तिमी खोली कहिले नफर्किने, म त बगर किनारमै पर्खिने।
साथीहरू नमस्कार, गुड मर्निङ अल। फेरि म उपस्थित भइसकेँ तपाईँहरूको माझ। के छ हजुरहरूको हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले घरभन्दा धेरै पर आइसकेँ, किनभने आज म पोखरा जाँदैछु होइन। के गर्दै हुनुहुन्छ तपाईँहरू यसो कमेन्ट गर्दै गर्नुहोला। र यो चाहिँ घरभन्दा माथि पर मामाको घर हो यो पुरानो। यहाँ चाहिँ ठुलो ट्याङ्की छ, यहाँ कसले काटेर पाइप चाहिँ ल्यामलुम काटेर यहाँ चुडाएको रहेछ। त्यसैमा मैले पनि टक्क अनुहार धोइसकेँ। त्यस पछाडि मैले जानुपर्ने बाटो चाहिँ यही हो। यहाँबाट माथि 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 हुँदै माथि डाँडा काट्नुपर्ने हुन्छ। अनि बल्ल म पोखरा पुग्छु। पोखरामा आज खापतारीबाट आमा आउँदै हुनुहुन्छ, सो त्यही भएर म जाँदैछु डोको बोकेर। यो मेरो ब्याग छ, यो डोको चाहिँ आमाले लिएर आउनु है भन्नुहुन्थ्यो र म डोको बोकेर जाँदैछु। मेरो चाहिँ ब्याग छ। त्यही हो, आज पनि मौसम एकदम क्लियर छ, सफा। यस देख्न सक्नुहुन्छ बाटोको हालत यो छ। कस्तो दामी छ। म यो काठको पुल अगाडि आएको छु अहिले। त्यो चाहिँ केही वर्ष अगाडि बनाइएको। यो एकदमै गाउँतिर विकट ठाउँमा यस्तै सानो पुलहरू जस सानो सानो लागेर दामी छ होइन। अहिलेसम्म खासै त्यति असर परेको छैन। 4-5 वर्ष भइसक्यो होला यो बनाएको। सो राम्रै छ अझै पनि। देख्न सक्नुहुन्छ गाउँतिर चाहिँ यस्तो पुलहरू टन्नै छ हाम्रोतिर होइन, मासतिर पनि। सो बल्ल बल्ल म यहाँ चौतारा भन्ने ठाउँमा, यता पाने भन्छ हामी, यो ठाउँमा आइपुगेँ म। अनि त्यस पछाडि गाउँ चाहिँ यहाँदेखि देखिन्छ सर्रै पारी। पारी भन्दा नि यो सेतै देखिन्छ नि, यो घाम टल्किरहेको छ यो उतापट्टि। सो टाढा भएको कारणले त्यति चिनिएन होइन हाम्रो गाउँ चाहिँ। सो त्यही हो, म यहाँ आइपुगेको बल्ल बल्ल। अब चाहिँ अलि माथितिर चढ्छु, अनि त्यस पछाडि ओह्रालो हो, खासै बाटो त्यस्तो छ। अब पोखरा पुग्ने दिदीको पनि घरमा पनि निस्किनु पर्ने हुन्छ वाल्याङमा होइन। त्यही हो साथीहरू, होइन भिडियो कस्तो लागिरहेछ यसो कमेन्ट गर्दै गर्नु। सकेला थनको थन देउता देउता, पुऱ्याइदेऊ अब लौटा एउटा। तिमी खोली कहिले नफर्किने, म त बगर किनारमै पर्खिने। आफूसँग आफै हारे म, मैले घामलाई सोधिन कि जुनलाई सोधिन, तर कसलाई सोधु उनको बारेमा।
बिजोग गरिहालेछ नि डोजरले, कता लगेको एकदम बाटो चाहिँ होइन यस्तो। अब के भन्नु, रोडले गर्दाखेरि बिजोग छ, यसरी हिँड्नुपर्छ लोड आएपछि। कता हो खोइ बस्नु बनाएछ। अब चाहिँ बाटो छैन है साथी हो। यहाँ रोडमा आइसकेँ, पहिला यस्तो थिएन। बाटो त हो भइसकेको रहेछ होइन बाटो। जस गाउँ पुग्न आँटे रोड होइन यस्तो भइरहेको छ। पहिला यहाँ अलैँची बारी थियो, अहिले यस्तो धुस्न यस्तो भइरहेको जस मेसिन एउटा मात्रै रहेछ अहिले चाहिँ, दुईवटा थियो होइन, अर्को चाहिँ बिग्रियो होला के भयो होला होइन। बाटो एकदम दामी भइसकेको छ, जस हेर्न सक्नुहुनेछ हाम्रो गाउँ जाने बाटो यस्तो तेर्सो भयो क्या, पहिला कस्तो अप्ठ्यारो थियो होइन।
यस्तो भएछ यहाँ, पहिला बाटो थियो यस्तो रोटी भएछ यहाँ चाहिँ। जस यहाँ चाहिँ माथि डाँडा माथिको बाटो, हरा हरा बाटो अहिले चाहिँ यस्तो खाल्डो भइसकेको छ। भिर ओहो के हो के हो। ओके हेर साथीहरू, म चाहिँ भर्याङ आइसकेँ, दिदीको घरदेखि हिँडिसकेको। अब तलतिर घर पुग्न केही समय लाग्छ होइन। त्यही हो, भर्याङको मकै चाहिँ एकदम ठुल्ठुलो भइसकेको रहेछ। जुङ्गा जुङ्गा आइसकेको रहेछ सबै मकैको।
म चाहिँ अहिले पुखा आइसकेँ, पुखामा बसिरहेको छु होइन, गाडी आएकै छैन नि त, अनि यहाँ बसिरहेको छु। पुखा बजार,
अरुण नदी, यो पुखा खोला, अरुण थर्ड जलविद्युत यहाँ छ होइन, पावर हाउस। मरेको कि बाँचेको। पुल त हौ। अहिले चाहिँ हामी दिदीको घरमा भनिरहेको घरमा होइन, दिदीको घर देख्न सक्नुहुनेछ। ओहो फुल छ त, के हो? यस अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ दिदीको घरमा चाहिँ मैले फर्किसकेको।
अनलाइन चाहिँ मरेको। ल हो।
बाहिर गाडी त बिग्रियो कि के हो।
सो
हामी चाहिँ बल्ल बल्ल यो रोड क्रस गऱ्यौँ। रोड चाहिँ यहाँ आइपुगेको छ। अनि बाटो एकदम बिग्रिएको छ होइन, मान्छे हिँड्नलाई। त्यो हिँड्दाखेरि बल्ल बल्ल पार गऱ्यौँ। अब चाहिँ हामी ढाँगै बाटो सर्रै जानुपर्छ। त्यही हो, अब केही समयपछि घर पुगिहाल्छ। आमा, म, दिदी हुनुहुन्छ, दिदी माथि शेर्पेनी दिदी हुनुहुन्छ। सो तिनजना आउँदै गरेको। रोड चाहिँ एकदम पार गरेको।
म चाहिँ घरमा आइपुगेँ बल्ल बल्ल। अनि त्यस पछाडि चाहिँ आउने बित्तिकै खाजा खानु नपाई लुगा धुने कुरो छ। अनि उसले लगाएको लुगा चाहिँ मलाई धुनु लगाएको छ।
यसलाई भिजाइदिन्छु फेरि घर अर्डर गर्न।
सबै लुगाहरू क्यामेरामा त दामी आउँदो रहेछ त फेरि।
म हामीले ओढेको त यो पो त ऊ यो त कम्ती छ आमाको।
यो चाहिँ कसले ओढेको त? अलिक बिस्तारै तल लगा नि, तल।
टेक्नु न एकछिन।
यहाँ चुडिन्छ हौ, नतान्नु नि, के गरेको?
यहाँ टेक्नुमा खोलेको नि।
म टेक्दैछु।
त्यो कटेर फुस्काउनु फुस्काएर फेरि अप्ठ्यारो हुन्छ त्यत्रोमै
तर यो त अझै सरप नहाली त हुँदैन हौ भाइ।
त्यही सुरुमा लगाएको त अनि त्यही पहिला टेकेर मैले अलिक फाल्नु न फेरि लगाउनु।
तिन पाने रक्सी। यो आज त हुँदैन नि।
त्यो एक दुई सरो टेकेर अनि सरप लगाएर फेरि भिजाइराख्नु भनेको के।
आज त यो।